Hello guys, welcome back to my mini vlog. अनि आज हामी बौद्ध गयौँ। तपाईँहरूले देख्नुभएको छ बौद्धको सिन, नाइट भ्यू चाहिँ राम्रो देख्दो रहेछ बौद्धमा। अनि शान्तुलाई फोटो खिच्दै भन्दै थियो, अनि मैले फोटो खिच्थेँ। त्यसपछि शान्तु is happy and moving forward. अनि हामी अगाडि जाँदै थियौँ। दाउद र पावल चाहिँ अगाडि गइसकेको छ। अनि हेर्नुहोस् न, यो कस्तो राम्रो देखेको नि बेलुका बौद्ध राम्रो आइरहेको थियो, क्लियर। मान्छेहरू फोटो पनि खिचिरहेको थियो। अनि यहाँनिर मान्छेहरू चाहिँ एउटै साइडबाट ट्राभल गर्दै थियो। अनि दाउद र पावल पनि त्यहाँनिर उभिएर हामीले कुरिरहेको थियो, किनभने म शान्तुको फोटो खिच्दिएको थिएँ एकछिन। त्यो भएकोबाट हामी त्यहाँनिर एकछिन अड्क्यौँ। अनि सबै मान्छेहरू हिँडिरहेको छ यहाँनिर। अनि यो बौद्धको यो ध्वजाहरूले गर्दाखेरि झनै राम्रो देख्दो रहेछ। अनि शान्तु र म पनि यसरी भिडियो गर्दै हिँडिरहेको थियौँ। अनि शान्तुलाई मैले आऊ भिडियोमा भनेर मैले बोलाएँ। अनि शान्तुले पोज दिँदै थियो। अन्त दाउद र पावल चाहिँ अगाडि अगाडि यसरी हिँडे, अनि हामी पनि पछाडि पछाडि हामी जाँदैछौँ। यहाँ चाहिँ बौद्ध एक राउन्ड गर्नु पर्दो रहेछ, अनि यसरी जानु पर्दो रहेछ यताबाट। तपाईँहरू पनि बौद्ध आउनुभयो भनेदेखिलाई घुम्नु होला। इभन नाइटमा चाहिँ राम्रो भ्युजहरू आउँदो रहेछ। तपाईँहरू आएर भिजिट गर्नु होला, सबैजनाले हेर्नु होला। अनि हामी त्यसपछि चिया खानु भनेर गयौँ। गल्लीतिर चिया खाने ठाउँ खोजेर गयौँ, बट हामीले त्यहाँनिर चिया खाने ठाउँ पाएनौँ। त्यसपछि हामी त्यहाँबाट गयौँ, छ कि भनेर हामी हेर्नुको लागि अलि उतासम्म हामी हेर्दै हेर्दै गयौँ। अनि म पनि पछाडि पछाडि यसरी हिँडिरहेको थिएँ उनीहरूको पछि पछि। अनि उनीहरू चाहिँ अघि अघि हिँडिरहेको थियो। अनि म चाहिँ शान्तुसँग पछाडि पछाडि हिँड्दै थिएँ। अनि गयौँ हामी यसरी, तर हामीले चिया पसल चाहिँ भेट्न सकेनौँ त्यहाँनिर। त्यसपछि हामी फेरि फर्केर आयौँ। अनि फर्केर आइसकेपछि यो चाहिँ हामी बाटो अन the way ब्याकमा हो, हामी फर्केर आउँदैछौँ। अनि त्यसपछि यो चाहिँ अब हामी कोटेश्वर आइपुगेको छौँ। कोटेश्वरबाट हामी सट्ट लाएर हामी पसलसम्म आउने बाचाका साथ हामी सबैजना पसलमा आयौँ। अनि पसलमा सरर हामी हिँड्दैछौँ यहाँनिर टाक्क लाएर। अनि अगाडि चाहिँ पालु र दाउद एउटा बाइकमा, त्यसपछि शान्तु र म पछि पछि जाँदैछौँ। यो चाहिँ कोटेश्वर चोक हो। अनि नाइटमा यस्तो भइरहेको रहेछ। अनि घरको आइपुग्यौँ। त्यसपछि फाइनल्ली हामी डेस्टिनेसनमा हामी आइसकेको छौँ। Thank you so much सबैजनालाई हेरिदिनु भएकोमा। सबैजनाले हेरिदिनु होला अनि प्रतिक्रिया दिनु होला। मेरो दिन यसरी नै बित्यो। आज तपाईँको दिन कसरी बित्यो? Hope you have good day. अनि राम्रोसँग राम्रो भयो, राम्रो मनाउनु भयो होला। Thank you for watching. Bye bye, tata.